त्यहाँ माथि यो टिमुर फकाली भोजनालयमा खाना खाइसकेपछि अनि त्यो खानाको यसो भिडियो बनाऊँ भनेको भोक लागेर खाना खाना हतार भएर खासै भिडियो बनाउनु पाइएन।
ऊ त अटोमा बसेपछि हुन्छ क्या।
अनि त्यहाँबाट यो झापाको सुपारी त्यहाँबाट लिएर अब हामी हाम्रो गाडी चाहिँ यतापट्टि पारिपट्टि छ। गाडीमा अब हामी पारिपट्टि जोगबनीतिर जाने भनेर यहाँ दाईहरूसँग बस्दैछ। हाम्रो एकजना साथी मिस्टर फणिन्द्र कुमार घिमिरे चाहिँ कता गएको हो थाहा छैन, अलिक लामो समय लाग्छ। त्यो खाना खाइसकेपछि चाहिँ अब बिन्दासले अब विदेश यात्रातिर लागेको छ होइन त।
अब हामी भारतमा
भारत कि इन्डिया? हामी
भारत इन्डिया एउटै हो।
जोगबनी ठाउँ भन्ने ठाउँमा इन्डियामा जाँदैछौँ।
फणिन्द्र चाहिँ इन्डिया जानु लाग्यो, हामी चाहिँ भारत जानु लाग्यो होइन त। आफ्नो भाषाकोले पनि त हुन्छ नि, हामीले अब भारत भन्नु पऱ्यो, हामी चाहिँ भारत जानु।
म चाहिँ इन्डिया जान लागेको है, भारत जान लागेको हो।
रन्जु चाहिँ हिन्दुस्तान हो। फाइनल्ली हामी भारतीय बजारमा आइपुगेका छौँ होइन। भारतमा भिसा नलागिकन छिर्यो हुन्छ हो नि, हामीलाई भिसा पर्दैन।
हामीलाई भिसा पर्दैन।
यो अनएरेबल पनि स्ट्याम्पमा हान्नुपर्ने।
पेट ठुलो देखिन्छ होला है।
मिलाएर हेर्नु न, बेला बेलामा मैले फोटो खिचेको बेला यस्तो टाइप यस्तो गर्नु, तर झुकिन्छ।
कता
यो आमा कता जाने?
यस्तो अझै राम्रो दिनु त,
यो राम्रै छ, अझै राम्रो लिनु एकदमै
अझै राम्रो ल्याउनु पाउँछ हेरौँ।
राम्रो राम्रो साडी किन्नु है। दाइको पसलको नाम के हो रे?
Mega fashion.
ल मेगा फेसनमा आउनु होला है।
यहाँ भेषामा मजाको
हामीलाई चाहिँ यही मन परेर हामी छिरेका छौँ। मेरो भ्लग हेर्ने सबै मान्छेले आउनुभयो भने चाहिँ एकदम राम्रो छ है यहाँ।
यो दाइ हँसिलो रसिलो एकदम मजाको हुनुहुन्छ। यसमा अलिकति हुन्छ, यो कपडा अलिक मन परेन कि त्यहाँ भएपछि धेरै लामो भएको फिल हुन्छ नि।
अब पल्टा एकछिन पर्खिनु न हजुरले, म कम्प्लिट साडी लगाएर देखाइदिन्छु अहिले कसरी बस्छ भनेर क्या। दोनों पल्टा
ल है ल है,
ए अँ ल ल, ए अँ अब साडी भयो, ल अब लगाउँछु।
अब त साडी भयो नि, एकछिन पर्खिनु, यो यहीँ राख।
त्यो हात राखेर हेरौँ कस्तो राम्रो हुन्छ। धेरै राम्रो भयो भने दुइटा लाने होला।
मलाई केले यता
अहिले सीतामा हेर्नुहुन्छ नि, यही सिधा लाग्छ।
ए हेर्दाखेरि सिधा लाग्ने चाहियो।
ल अनि के के भन्नु त यहाँ म पठाइहाल्छु नि मान्छेलाई।
नै हजुर यस्तो छ, साँच्चीकै जाँदैन, कलर जाँदैन, विश्वास गर्नु। अब यहाँ हेर्नु त, अब विश्वास छैन भने केही छैन।
यो हालिदिने एउटा लु
र अर्को कुरा के छ, यो चिजमा कहिले कलर जाने हुँदैन क्या। एउटा यो यही दिनु, एगो यहीसम्म।
ल।
यस्तैमा दुईवटा लानुहुन्छ कि एउटा लानुपर्ने हो?
त्यो ठुलो एउटा मात्रै हो चाहिएको, सानो चाहियो।
ठुलो एउटा मात्र। अब यो एउटा सानो साइज दिनु, सानो साइजको, यो साइजको हुँदा हुन्छ नि।
अँ अँ सानो यो हो, यो मन परेन क्या, यो अलिक कलरमा।
यसमा अरू कलर डिजाइन पनि पाइहाल्छ,
अँ बुढो है त्यो अर्को भन्नु।
हुन्छ हुन्छ, व्यापारीहरू पुरै बेग्लै, पुरै ग्यारेन्टी छ, वारेन्टी छ।
अरू कलर डिजाइन पनि पाइहाल्छ।
ल
सबैको बुट्टा मात्रै चेन्ज हुन्छ, यो गोल्डन भयो।
ऊ
सबैतिर खालि घटाउनेतिर मात्रै विश्वास गर्नु हजुरले।
त्यस्तो होइन क्या भाइ, म अझै थप्छु क्या, म चित्त बुझ्यो भने के के लानु छ त्यो कुरै नगर्नु।
2800 होइन, 3000 रुपियाँ दिनु।
2800 लेख्नु प्लिज। यहाँ अहिले तपाईँले यहाँ 2 भन्दा 2100 लेख्नु, यहाँ 2800 लेख्नु मेरो भाइ प्लिज।
अब नगर्नु,
कति सालको भाइ नै होला।
म अहिले तपाईँको 34 वर्ष लाग्यो,
मलाई उनले घटाउँछ भनेर डबल भनिरहेको क्या, यस्तो हाँस उठिरहेको मलाई।
तपाईँभन्दा त भाइ नै होला, म 1-2 वर्ष।
भाइ हो त्यही त, भतिज भने पनि सुहाउँछ मलाई।
म 2048 साले
ल फरिन अरू ल्याउँछु। अब यो कुन महिना?
दोस्रो महिना 22 गते हो।
अब
50, 650, तब 15% गरिरहेको छु।
कति भयो अब?
अहिले त तपाईँले डिस्काउन्ट गरेर पो गर्दैछु म। 1325 रुपियाँ यो दुइटाको पर्यो, अनि यो 1050को यसको पर्छ हजुरलाई 950।
तपाईँकोमा तिनवटा जोड्नु न अनि
तिनटैको डिस्काउन्ट गरेर 2275 रुपियाँ।
1800 लेख्नु नि।
कसरी
कसरी हुँदैन?
मिलाउन फेरि आउँछ नि, नम्बर टिपेर फेरि आउँछ। हेर्नु त यो सबै खिचेर राखिरहेको छु, कति राम्रोसँग मिलाउँछ दाइले भनेर।
के भएको 1800 लेख्नु न। फेरि म लेख्छु, मान्छे पठाउँछु कसम, हेरिराख्नु, पठाउँछु।
मान्छे पठाउनु दिनु, तर त्यति नघटाउनु।
मेरो मोबाइल कहाँ छ?
तपाईँले घटाएको थुप्रो घटायो नि त।
1800 लेख्नु त त्यहाँ
ल मलाई आउन दिनु, म आयो भने दिन्छु, आएन भने छोडिदिन्छु, भयो।
मजाले आउँछ के, किन नआउनु यार भाइ यार। अझै थप्छु म सामान।
700, 900, लास्टमा मेरो 2100 आयो, 2100 रुपियाँ दिनुभयो।
किन लु त्यसो भए 1900 लेख्नु, 18 भनेको थियो 19।
कति हुन्छ कति पर्नुहुन्छ? एक एक सय रुपियाँ, 2000 रुपियाँ दिनु।
फेरि प्लिज मेरो भाइ, म त लान्न है, बरु म भुइँमै सुत्छु, तन्न नि ओछ्याउन्न, म चाहिएन।
म बढाएर दिन्छु, एउटा कुर्तो चाहिँ किनिराख्नु न हजुर।
यो विराटनगरको भन्सार कार्यालय छलेर हल्का सामान चाहिँ बाहिर निकाल्न सफल भइएको छ। अब यो
थाकेर भन्नु, थाकेर भन्नु,
कोही मान्छेहरू बिना पासपोर्ट इन्डिया प्रवेश गरेर नेपाल फर्किसकेका छन्।
उसँग होला है त्यो।
अनि यो चाहिँ भन्सार छलेको सामानहरू हजुरहरूले के के ल्याउनु भयो यहाँ?
यहाँ 500को दुई जोर, एक जोर प्यान्ट छ।
डलरको
यहाँ बुढीलाई सरप्राइज एउटा कुर्ता छ होइन, 100को दुईटा मोजा छ,
सस्तो पो पाउँदो रहेछ है।
सस्तो, धेरै सस्तो।
ल हस्, ल धन्यवाद।
पानी 10 रुपियाँमा आयो यो।
25 रुपियाँमा
भन्नु
यहाँको चाहिँ सकिसक्यो।
मकै पठाइदिएको।
तर भोलिबाट यो बजार उठ्दैछ अरे। यहाँ जङ्गलमा आगो लागि हुने सम्भावनाका कारण चाहिँ यहाँ मकै पोल्न बन्द भनेर भन्ने कुरो भएको अरे। ल